कसरी हो?
10 रुपियाँ, 20 रुपियाँ, 30
अनि इस्कुस नि? काउली?
यो काँक्रो कति हो?
रुपियाँ,
20 रुपियाँ।
अनि यसको नि? साउनी, यो काँक्रोको
साउजी यो काँक्रो
ओइ, के किनिस्? सबै किनिसकिस्? ल हिँड जाउँ, ढिलो भइसक्यो। ओइ, कति बेला आइस्?
अघि नै।
निकै राम्री बनेर आइसेस् त। हिजोको केटालाई भेट्नु छ भनेर हो?
ए नकर।
ल हिँड जाउँ।
साउनी, यो गोलीभाँडा कति हो?
40 रुपियाँ केजी।
कसरी हो यसको?
अनि त्यस ल 1 किलो राखिदिनु न।
ओइ, के हेरेको? हिजोको केटा यही होइन? जाम हिँड।
के भयो मेरो छोरालाई? आजकल त एकान्तमा धेरै खुसी भएर बसेको देख्छु।
हो ड्याडी, आज म एकदमै खुसी छु। मैले यस्तो चिज देखेको छु जुन चिजलाई संसारको सबैभन्दा सुन्दर चिज भन्दा पनि फरक पर्दैन, र त्यो चिज अब मलाई एकदमै प्यारो लाग्छ। ड्याडी, त्यो चिज मेरो बनाइदिन सक्नुहुन्छ?
कस्तो चिज होला?
ड्याडी, त्यति काम मेरो लागि गरिदिनु पर्यो प्लिज। क्या प्लिज।
ल ल,
हजुरलाई तल खोजिरहेको छु, हजुर चाहिँ यहाँ हुनुहुन्छ। बाउ छोराको के गफ हो नि? ल चिया लिनुहोस्।
त्यस्तै हो, बाउ छोराको सानो गफ हुँदैछ।
ल बाउ छोरा गफ गर्दै गर्नुहोस्। ल म तल खाना बनाउन गएँ है त।
हुन्छ हुन्छ।
ड्याडी, मैले भनेको थिएँ नि त्यहाँ पर। ए,
मलाई तपाईँ एकदमै मनपर्छ। भोलि हामी यतै भेटौँ न ल।
कति बेला आएको तिमी स्मृति?
भर्खरै मैले बोलाएको ठाउँमा आइदिनु भएकोमा धन्यवाद।
के भन्नु खोजिरहेको भन न, डराउनु पर्दैन। तैपनि यहाँ को नै छ र तिमी र म बाहेक।
म तपाईँलाई मन पराउन थालेको छु। कता कता तपाईँको माया पनि लागिरहेको छ। के तपाईँ मेरो जीवनमा आइदिनुहुन्छ? के भयो भन्नुहोस् न। म तपाईँसँग यो जुनी मात्र होइन, हजार जुनीसम्म पनि सँगै हुन चाहन्छु। एउटा योग्य पुरुषले चाहने एउटा नारीमा हुनुपर्ने गुणहरू, सुन्दरता, मन, ममा के छैन र?
स्मृति, तिमी जति बाहिरबाट राम्री छौ नि, तिम्रो व्यवहार पनि मलाई त्यति नै मनपर्छ। मैले अहिलेसम्म धोका खाएको छैन र खान पनि चाहन्न।
मलाई भौतिक सुख चाहिँदैन, मात्र केवल तपाईँको माया भए पुग्छ।